लाइफमा त्यो मीना भन्नेको लाइफमा गएर चाहिँ त्यो एउटा नाम चाहिँ भन्दिनँ म नाम नाम चाहिँ आइहाल्छ फेरि। त्यो महिलाको लाइफमा गएर चाहिँ त्यो साइबर ब्युरोको चाहिँ एउटा इन्सपेक्टरको मिसेस जानु भएर उसको लाइफमा जानु भएर अनि मीना तिम्रो हामीले तिम्रो मायाले गर्दाखेरि हामीले आज यतिजना मान्छे आउनु भएको थियो, हामीले साइबर ब्युरोको केस लिएनौँ, फर्काएर उल्टै दुईतर्फी उस्तै हो भनेर फर्काएर पठाइदिउँ।
एकछिन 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 एकछिन, त्यो साइबर ब्युरोको इन्सपेक्टर कि डिएसपीको श्रीमती पनि त्यो साइबर ब्युरोकै आधिकारिक कर्मचारी हो कि बाहिर हो, फाल्टु मान्छे हो,
बाहिरको श्रीमती हुन्,
पब्लिक हो? श्रीमती मात्रै हुन् तर त्यहाँको कर्मचारी होइनन्, होइन त? साइबर ब्युरोको कुनै पनि पदमा बस्नु भएको होइन।
होइन
साइबर ब्युरोको सम्बन्धित डिएसपीको श्रीमती जसले चाहिँ के छ भनेदेखि तपाईँहरूले साइबर ब्युरोमा गएर चाहिँ तपाईँहरूलाई केस नलिँदाखेरि त्यो नलिएको कारण चाहिँ हामीले रोकिदिएको, त्यो केस लिन हामीले रोकिदिएको।
होइन।
त्यस कारणले गर्दाखेरि जसको विरुद्धमा तपाईँले साइबर ब्युरोमा जानुभएको थियो, जसको विरुद्धमा जारी जान गरेको थियो, त्योलाई गएर चाहिँ गोपनीयता भङ्ग हुने गरी सूचना चुहाएर चाहिँ तिमीहरू होसपूर्वक बस अथवा यो गर, यो सावधानी अपनाऊ, हामीले त के भनेदेखि केस रोकिदिएको छौँ, जाहेरी पनि रोकिदिउँ भनेर शुद्ध भनियो हो। Am I right?
हजुर, त्यही हामीले जहीँ तहीँ त्यो कुरा चाहिँ जहीँ तहीँ छ अहिले चाहिँ।
Oh my God.
अनि त्यहाँबाट अहिले चाहिँ मलाई बोलाउनु भएको छ अरे, उसले साइबर ब्युरोबाट चाहिँ मलाई केस हाल्न आइज भनेर बोलाउनु भएको थियो। अनि गएर चाहिँ हाल्यौँ हामीले। अनि त्यो साइबर ब्युरोको बाहिर हामीले त्यो अनि त्यो केही नभएर चाहिँ अनि हामी त्यो बाउबिहाको मुद्दा दारी गर्न गयौँ। जारी गर्न गएपछि चाहिँ
होइन, पहिले मलाई यो साइबर ब्युरोकै व्यथितिको बारेमा अलिकति उयो गर्नुहोस् न, त्यो विरुद्धमा तपाईँले कसरी जानु? किनभनेदेखि मैले यहाँनिर तपाईँको पक्ष पनि लिन खोजेको होइन, अर्को पक्ष पनि लिन खोजेको होइन। तपाईँहरूको को पक्ष गलत को सही भन्ने औकात छुट्याउने, न्याय गर्ने, न्यायाधीश गर्ने म मेरो हैसियत पनि छैन, उयो पनि छैन। तर तपाईँहरूलाई आफू पीडित भएँ भनेर तपाईँहरू साइबर जाँदै गर्दाखेरि है, साइबर जाँदै गर्दाखेरि कुनै पनि त्यहाँको उसले चाहे तपाईँ गलत, तपाईँहरूको उयो पुगेन भनेदेखि ठिकै छ, बरु दाबी प्रमाणहरू पुगेन भनेदेखि आफ्नो ठाउँमा छ है। तर तपाईँको दाबी प्रमाण पुगिसकेपछि पनि अर्को तेस्रो मान्छेले चाहिँ दाबी प्रमाण पुगेको थियो तर हामीले लिँदैनौँ, त्यो पनि को त भन्दाखेरि त्यहाँको कर्मचारी नभएर अन्य चाहिँ के भनेदेखि त्यो कर्मचारीको श्रीमतीले अर्को लाइभमा जसको विरुद्धमा तपाईँ जाँदै गर्दै हुनुहुन्छ भनेदेखि त्यो त सोह्रै आना गलत भयो नि त। त्यो मान्छेको विरुद्धमा तपाईँहरूले के उयो गर्नुभयो ल भन्नुहोस् पहिले। त्यो मान्छेको विरुद्धमा साइबर ब्युरोमा के हो तपाईँहरूकोबाट यसरी सूचना चुहावट हुँदो रहेछ? तपाईँहरूका घरका श्रीमतीहरूले हामीले जसको विरुद्धमा जाहेरी दिन आएको छौँ त्यो मान्छेलाई चाहिँ गएर के भनेदेखि सचेत गराउने, सूचनाहरू चुहाउने, यहाँका के भनेदेखि हाम्रा प्रक्रियाहरू भनिदिने जस्ताहरू कामहरू गर्नु हुँदो रहेछ। यो के हो कुरो भनेर तपाईँहरूले फेरि उयो गर्नुभयो कि भएन? सम्बन्धित ब्युरोहरूमा गएर त्यो विषयमा कुरा राख्नुभयो कि भएन? प्लिज सलिनाजी तपाईँ पनि आउनुहोस् न, तपाईँ पनि यदि इन्भल्भ हुनुहुन्छ यो कुराहरूमा भनेदेखि तपाईँले पनि मलाई स्पष्ट पारिदिनुहोस् प्लिज। यो त एकदमै गम्भीर विषय हो त, एकदमै गम्भीर विषय हो। मैले तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरू सही हुनुहुन्छ भनेर भनिराखेको छुइनँ, बिल्कुल भन्दै भन्दिनँ। म त्यो भन्ने औकातको मान्छे पनि होइन, त्यो हैसियत पनि राख्दिनँ, म कुनै न्यायाधीश पनि होइन। यति हो, तपाईँले आफूलाई हामीलाई पीडा परो, कसैले हामीलाई चाहिँ सामाजिक सञ्जालमा आएर अभद्र टिप्पणी गाली उयो गरेर चाहिँ के भनेदेखि एकदमै मानसिक यातना दिएकोले गर्दा हामी गएको हौँ भनेर तपाईँले भन्नुभयो है। तर त्यो कुरालाई चाहिँ उनीहरूले सिरियसली लिनुपर्नेमा होइन, उल्टै के भनेदेखि उल्टै चाहिँ के भनेदेखि उयो गर्ने, के भनेदेखि जाहेरी पनि नलिने र त्यो दिएको जाहेरी पनि अन्य आधिकारिक के भनेदेखि कर्मचारी नभएर अन्यको उसले गरेर चाहिँ सम्बन्धित व्यक्तिलाई सूचना चुहाउने काम त एकदमै नराम्रो हो। यो विषयमा हजुरहरूले के उयो कुरो गर्नुभयो कि भएन? प्लिज म्युट खोल्नुहोस् त, म्युट खोलेर बोल्नुहोस्। आकाशजी, हामीले यो लाइभमा त्यसरी उयो गरेका छौँ, कुनै पनि कानुनी प्रक्रियालाई खलल पुग्ने हिसाबले हामीले कुनै पनि कुराहरू गरेका छैनौँ। हामी यहाँ न्याय दिनलाई न्यायाधीश भएर बसेका पनि हुन्न। खालि प्रक्रियाको विषयमा जुन प्रोसेसहरू होइन, जानकारीको अभावमा अथवा आफ्नो पहुँचको आधारमा जुन प्रक्रियाहरूलाई चाहिँ प्रहरी प्रशासनले राम्ररी गरिरहेको छैन त्यो विषयमा मात्रै बोल्न खोजिरहेको छौँ। भोलि न्याय दिने काम न्यायालयले हो। प्लिज।
सावित्राजी खोलेर भन्नुहोस् त।
हजुर सर, मैले त्यो मिडिया लाउन चाहिँ गलत हो र मेरो?
बिल्कुल होइन, बिल्कुल होइन, किन होइन? हो, बिल्कुल होइन, बिल्कुल होइन, गलत हुँदै होइन। होइन, मतलब त्यसको विरुद्धमा चाहिँ साइबर ब्युरोमा तपाईँले जानकारी दिनुभयो कि भएन भन्नुभयो।
अनि सबले यो अरू अरूले चाहिँ गलत हो।
तपाईँले त्यो के अरे त्यो विरुद्ध तपाईँहरूले जानकारी दिनुभयो कि भएन? त्यो जो अनावश्यक कर्मचारी थियो, जो कर्मचारीको श्रीमती थियो, जसले चाहिँ के भनेदेखि तपाईँहरूको सूचनाहरू हो, त्यसलाई कुनै कारवाही भएको छ कि छैन अहिलेसम्म?
कारवाही चाहिँ गर्ने भन्नुभएको थियो, एउटा मिटिङ राखेर चाहिँ भोलिपल्ट जाँदाखेरि कारवाही गर्नुपर्छ भनेर हामीले त्यो भिडियो लाँदाखेरि चाहिँ कारवाही गर्छौँ हामी, उनीहरूलाई के कस्तो हो हामी बुझेर कारवाही गर्छौँ भन्नुभएको थियो सरले।
तर उनीहरूको दुइटैको आइडी चलिरहेको।
सर, यहाँनिर चाहिँ नि मलाई कस्तो खालको एउटा आरोप, मलाई नभनौँ, हामीलाई चाहिँ कस्तो खालको आरोप आयो भनेपछि अब हामीले चाहिँ यहाँनिर के भन्छ यो सावित्री बहिनीको, हामीले चाहिँ सावित्री बहिनीलाई अन्यायमा पारेको हो कि भन्ने जस्तो कुराहरू गर्नुभयो। हामीले चाहिँ पैसा खाएर सावित्री बहिनीलाई लिएर हिँडेर हामीले उचालेर हामीले केस गर्न लगाएको, अनि जुन बापत चाहिँ उहाँको श्रीमानको जागिरहरू गयो, छोराछोरीहरूको खाइपाईहरू मेट्यो, हामीले गर्दाखेरि हामीले अपराध गऱ्यौँ भन्ने किसिमको अभिव्यक्तिहरू धेरै ठाउँमा आइरहेको छ क्या सर। यो विषयमा हजुरले केही भनिदिनु न।
होइन, यहाँ पनि त्यही कुराहरू हुँदैछ होइन, यहाँ नबोल्नुहोस्, यहाँ बोल्दाखेरि गाह्रो हुन्छ। होइन होइन, तपाईँको हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मैले अघि नै सुरुवातै गर्दैखेरि भनिरहेको छु है रिताजी, म तपाईँहरू सबैलाई जानकारी के गरौँ भनेदेखि यहाँनिर कुनै पनि आधिकारिक निर्णय लिनको लागि अथवा को पीडित हो, को सही हो, को गलत हो भनेर छुट्याउनको लागि यो लाइभमा कुरा गरिएको छैन। प्लिज बिल्कुल यो कुराहरूबाट, यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। म न मेरो हैसियत छ, न मेरो औकात छ को सही हो को गलत हो भनेर छुट्याउने मसँग कुनै पनि प्रकारको हैसियत उयोहरू केही पनि छैन। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि न्यायिक प्रक्रियामा जाँदै गर्दाखेरि, न्यायिक प्रक्रियामा जाँदाखेरि आफ्नो पहुँचको के भनेदेखि अभावले, आफ्नो जानकारीका अभावले, कानुनी मान्यताका अभावले कहिलेकाहीँ के हुन्छ भनेदेखि केसहरू विचलनमा आउन सक्छ र त्यो केसहरू विचलनमा आइसकेपछि उहाँहरूले होइन, यो कुरालाई म प्राइभेटमै पनि गर्न सक्थेँ होला होइन, प्राइभेटमा पनि, तर उहाँहरू खुला रूपमा चाहिँ पत्रकार सम्मेलनमा आइसक्नु भएको छ। यो कुराहरूलाई के छ भनेदेखि मिडिया ट्रायलमा गइसकेको कारणले गर्दाखेरि अहिले नभए हिजो मलाई यो केस अगाडि नै जानकारी आएको, म यो कुरामा सावित्राजी मसँग धेरै अगाडिदेखि जोडिनु भएको छ लाइभमा, तर मैले आजसम्म यो कुरा चुहाएको थिइनँ, गरेको पनि थिइनँ, बिल्कुलै भनेको पनि थिइनँ। किनभनेदेखि जब मिडिया ट्रायल भयो, मिडिया ट्रायल भइसकेपछि, मिडिया ट्रायल भएपछि मिडिया ट्रायल चाहिँ तपाईँहरूलाई गर्नलाई किन जरुरी भयो त भन्ने कुरा गर्नको लागि मात्रै यो लाइभ गरिएको हो। यो कसैलाई सही या गलत छुट्याउनको लागि या उयो गर्नको लागि यो लाइभ चलाइएको होइन। म उहाँहरूलाई पनि भोलिको कानुनको प्रोसेसले उहाँहरूलाई जुन न्याय दिन्छ त्यो उसलाई स्वीकार्नुपर्छ हामी सबैलाई, र उहाँहरूले पनि स्वीकार्नुपर्छ। अहिले नै उहाँहरूले के भनेदेखि न्याय पाइसक्नु सक्नुभएको अथवा अहिले नै न्याय नपाउने स्थिति छ भनेर म यहाँ कुरा भन्न गइरहेको होइन। प्लिज। ठिक छ। सलिनाजी भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो तपाईँले? जुन त्यो होइन नि, यहाँ त एकदमै डेन्जर त के भयो भनेदेखि मैले सलिनाजी प्लिज म्युट उयो नगर्नुहोस् न, कुरा गरुन्जेलसम्म तपाईँहरू पछाडि नगइदिनुहोस् न प्लिज है। मलाई म होइन, यो एकदमै सिन्सियर टपिक छ, सिन्सियर इन्फर्मेसन दिनुभयो तपाईँहरूलाई। तपाईँहरू सही छ गलत छ त्यो आफ्नो ठाउँमा छ, हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर तपाईँहरूले कुनै ठाउँमा जाहेरी दिँदै गर्दाखेरि त्यो ठाउँमा भएको मान्छेको त्यहाँको चाहिँ के छ भनेदेखि आधिकारिक मान्छेको श्रीमतीले चाहिँ हामीले जाहेरी लिन दिएको होइन, हामीले उयो गरेको होइन, त जाहेरी नै उयो गरिदिनौँ है के भनेदेखि त्यस कारणले गर्दा अब तिमीहरूले तिम्रो विरुद्धमा जाहेरी आउँदैछ, आज त रोके, भोलिको दिन रोक्न सक्दिनँ होला, तिमीहरू अलिकति होसपूर्वक भएर बोल्नुहोस् भनेर भन्नु त एकदमै के छ भने गम्भीर विषय हो। हेर्नुहोस्, नेपाल सरकार अन्तर्गत रहेका संवैधानिक निकायहरूको सूचनाहरू गोप्यताहरू भङ्ग हुनेदेखि लिएर यो व्यथिति पनि चरम व्यथितिको कुरो भएको छ।
अब सर, एकछिन म हजुरको कुरा यहाँ काटेँ।
त्यो विरुद्धमा तपाईँहरू जानुभयो कि भएन, यो कुरा मलाई भन्नुहोस् पहिले चाहिँ।
यो कुरा त हामीले पत्रकार सम्मेलनमा पनि गरेको छौँ। एकछिन, यो कुरा चाहिँ हामीले साइबर ब्युरोमा गएर उहाँ माथिल्लो तहमै यो कुरा हामीले राख्यौँ। उहाँहरूले यो कुरालाई चाहिँ छानबिन गर्ने, जति पनि उहाँहरूको त्यो त्यस्तो खालको क्रियाकलापहरू गरेको छ यो विषयमा छानबिन हुन्छ भनेर उहाँहरूले हामीलाई भनिसक्नु भएको छ। अनि यो कुरा चाहिँ हामीले पत्रकार सम्मेलनमा पनि यो कुराहरू हामीले सोध्यौँ है। अब यो कुराहरू अब उहाँहरूले कसरी छानबिन गर्नुहुन्छ त्यो उहाँहरूको पाटोमा रह्यो। अनि अब अर्को कुरा चाहिँ के भयो भने हामीले चाहिँ के गर्यौँ भने हामीले कुनै पनि गैर कानुनी रूपमा काम गरेको छौँ जस्तो हामीलाई लाग्दैन होइन। हामीले सबै कानुनलाई फलो गरेर होइन, हामीले कुनै लाइभमा आएर पनि त्यस्तो गाली बेइज्जती कसैलाई गरेका छैनौँ है। हामी विपक्षको पनि हामी विरोधमा होइनौँ र हामी आफ्नो पक्षलाई पनि हामी एकदमै माथि उठाएर हिँडेका छैनौँ। हामीले त जे जति उहाँहरूसँग प्रमाण थियो होइन, जे जति प्रमाण थियो उहाँ रुँदै आइसकेपछि उहाँको प्रमाणहरू चाहिँ उहाँलाई कानुनी बाटो हामीले देखाएको मात्र हो। अब उहाँ सही हुनुहुन्छ या उहाँ गलत हुनुहुन्छ यो कुराको जिम्मा चाहिँ हामीले लिँदैनौँ। हेर्नु सर, उहाँ सही हुनुहुन्छ या उहाँ गलत हुनुहुन्छ, कानुनी पक्षमा कुरा गइसकेपछि विपक्षको पनि भोलि कुरा आउला होइन। विपक्षले पनि त आफूले आफूलाई म सही छु भनेर प्रमाणित गरेर उहाँहरूले जति पनि कुराहरू पेस गर्नुहुन्छ उहाँहरूको पेशीको आधारमा फेरि सावित्रा बहिनी गलत हुनुहुन्छ भने त सावित्रा बहिनीलाई पनि कानुनी कारबाही त हुन्छ नि त होइन। अनि यो कुरा चाहिँ यसरी नमच्चियोस्, यसरी हल्ला नमच्चियोस्, गाली बेइज्जती कसैलाई पनि नहोस् भनेर यो कुरा चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ सावित्री बहिनीलाई कानुनी, सावित्री बहिनीले आफै म कानुनको बाटोमा जान्छु भनेको भएर चाहिँ उहाँहरूलाई बाटो मात्र देखाइदिएको। अरू हामीले कुनै किसिमको गैर कानुनी कामहरू केही पनि गरेका छैनौँ है। पत्रकार सम्मेलन गर्दाखेरि पनि उहाँ सावित्रा बहिनीले चाहिँ मलाई पनि सुरक्षा भएन, सुरक्षाको हिसाबले मलाई सुरक्षा पनि भएन भनेर उहाँ पटक पटक प्रहरी प्रशासनमा जाँदाखेरि उहाँहरूबाट नै हुन्छ तपाईँहरूले सार्वजनिक गर्दा पनि हुन्छ भनेर उहाँ सावित्रा बहिनीले आफै भनेको भएर चाहिँ पत्रकार सम्मेलनको व्यवस्था गरिदिएको हो होइन। पत्रकार सम्मेलन गर्नु भनेको यो खासै नराम्रो कुरा।
एकछिन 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 एकछिन, पत्रकार सम्मेलनको आवश्यकतामा म आउँछु। त्यस पछाडि तपाईँले साइबर ब्युरो पछाडि तपाईँहरूले बहुविवाहको केस पनि हाल्नुभयो है। अनि बहुविवाहको केस हाल्दाखेरि बहुविवाहको केसमा तपाईँहरूलाई के कुराहरूले चाहिँ प्रशासनले चाहिँ तपाईँहरूलाई सपोर्ट गरेन, तपाईँहरूको न्यायिक बाटोमा प्रशासनले हेलचेक्राइ गर्यो, लापरवाही गर्यो, उनीहरूले सम्बन्धित आरोपितको पक्षमा लिएर चाहिँ प्रशासन हिँड्यो भन्ने लाग्यो र तपाईँहरूले पत्रकार सम्मेलन गर्न जरुरी ठान्नुभयो? प्लिज त्यताको कुरो भन्नुहोस् पहिले, अनि मात्र पत्रकार सम्मेलनको औचित्यको पुष्टि हुन्छ।
म हजुर, यहाँनिर चाहिँ के भइदियो भने जब हामीले चाहिँ फेरि उहाँ सावित्राको श्रीमानको पनि विपक्षमा होइन है, यहाँ सबैजनाले यहाँ 537जना हुनुहुन्छ, सबैले बुझ्न जरुरी छ होइन। यो जुन आतङ्क फैलिएको थियो नि यो सोसियल मिडियामा, यसलाई चाहिँ कन्ट्रोल गर्नलाई होइन हामी एउटा महिला भएको हिसाबले चाहिँ यहाँनिर जति पनि गाली गलौजहरू आउँदै गर्दाखेरि दुई पक्षलाई नै असर पारेको थियो है। जो जो जतिजना बसेर गाली गलौजहरू गरिरहनु भएको छ, जतिजनाले उहाँलाई सपोर्ट गर्नुभएको छ, त्यो कुराले पनि उहाँलाई पनि असर गरेको छ र अहिले सावित्रा बहिनीलाई पनि एकदमै असर परेको छ। अनि त्यो भएको भएर यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अब हामी साइबर ब्युरोसम्म गयौँ। साइबर ब्युरोले आफ्नो तरिकाले कारवाही गरिरहँदाखेरि उहाँहरूले चाहिँ महिला सेलमा पनि जानु होइन, किनभने तपाईँहरू धेरैजनाको यो यस्तो खालको उजुरी त साइबर ब्युरोले पनि भन्नुभयो, हामी तपाईँहरूले हामीलाई केस गर्दै गर्दाखेरि अर्को पक्ष आउनुभयो भने हामी अर्को पक्षको जाहेरी लियौँ, भोलि तपाईँहरू गलत हुनुहुन्छ भने तपाईँहरूलाई पनि कारवाही हुन्छ भन्ने कुरा उहाँहरूले क्लियरली गर्नुभएको हो। हामीले उहाँहरूलाई हुन्छ हामी काहीँ गर्दै गलत छौँ, उहाँहरूले जाहेरी हाल्नुभयो भने त्यसको जिम्मेवारी हामी आफै लिन्छौँ, हामी आफै स्वयं हुनेछौँ भन्ने कुरा उहाँहरूलाई हामीले स्पष्ट भनेर अनि बहिनीले जो जसलाई गाली गलौज गरेको छ यहाँ पक्षबाट चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नुभयो। त्यो गरिसकेपछि उहाँहरूले बाटो देखाइदिनु भयो महिला सेलको। अनि महिला सेलमा गएपछि त्यहाँसम्म पुगिसक्दाखेरि पनि त्यहीँबाट कुरा चुहावट भएको भएर चाहिँ यो गाली बेइज्जती रोकिएन। अब गाली बेइज्जती हाम्रो चाहिँ चाहना भनेको चाहिँ यो गाली बेइज्जती रोकिएर दुवै पक्षले चाहिँ कानुनलाई समातेर अगाडि बढ्नुहोस् भन्ने एउटा हाम्रो धारणा थियो। त्यहाँभन्दा हाम्रो त अरू केही पनि थिएन। अनि त्यसपछि अनि महिला सेलमा गइसकेपछि महिला सेलले चाहिँ तपाईँहरूसँग यस्तो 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 छ भने तपाईँहरू यसरी यसरी जान सक्नुहुन्छ भनेर उहाँहरूकै सल्लाह अनुसार सावित्री बहिनीले ठिकै छ, अब मलाई अहिलेसम्म गाह्रो भयो, मलाई अहिलेसम्म कसैले पनि म बाहिर बसेँ। अब यस्तो हो फेरि अर्को कुरा चाहिँ यहाँनिर के छ भने सावित्री बहिनीले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा हाल्नु भएको छैन है। सबैजनाले यहाँ राम्रोसँगले सुन्नुहोस्। उहाँको श्रीमानले चाहिँ म मेरो श्रीमतीसँग बस्न सक्दिनँ भनेर चाहिँ उहाँको श्रीमानले सम्बन्ध विच्छेद हालिसकेपछि उहाँले त्यो घर छोड्न बाध्य हुनुहुन्छ। श्रीमानले सम्बन्ध विच्छेदको मुद्दा हालिसकेपछि उहाँले चाहिँ अब त्यहाँनिर बस्न गाह्रो भयो, म मेरो एकछिन म मेरो माइतीमा गएर बस्छु भनेर भनिराख्दाखेरि अनि एउटा कुरा उहाँहरू जबसम्म सम्बन्ध विच्छेदको ट्याग अदालतले लगाइदिँदैन तबसम्म चाहिँ उहाँहरू दुईजना श्रीमान श्रीमतीको सम्बन्ध कायम हुन्छ। त्यो भएको भएर चाहिँ यहाँनिर कसैले पनि सामान चोरेर लगी आफ्नो श्रीमानको घरबाट दुईजना मिलेर जोडेको सामान एउटा श्रीमतीले बोकेर लान्छ भने त्यहाँनिर दिदीबहिनीहरूले चाहिँ सामान चोरेर लिएर गई, लोग्ने सम्हाल्न सकिनँ, यस्ता खालका आरोप लाउनु। जब श्रीमानले सम्बन्ध विच्छेदको मुद्दा हालिसकेपछि त श्रीमती त अलिकति सेफ साइडमा बस्न उसले पाउँदिनन्। यो खालको आरोपहरू उहाँले किन लगाउनु भयो होइन? यो त अब पछि गएर
उहाँहरूले होइन, सम्बन्ध एकछिन हो। त्यसो भने मलाई यो बताउनुहोस् न, सम्बन्ध विच्छेद पहिलो कुरो त सम्बन्ध विच्छेदको मुद्दा हाल्दैमा त्यो घर छोड्नुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ आफ्नो सुरक्षाको लागि पनि उयो गर्नुपर्छ। सम्बन्ध विच्छेदको मुद्दा हाल्दै गर्दाखेरि उहाँको श्रीमानबाट उहाँहरूलाई भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कुनै थ्रेटहरू थिए, असुरक्षा हुने कुराहरू थिए?